संस्था, समूह वा समितिहरूसँग आबद्ध भएर हाम्रा समाज र समुदायहरूका हितका लागि सेवा गर्नुहुँदै आउनुभएका तपाईँहरूलाई मेरो सम्मान स्वरूप नमस्कार छ। तपाईँहरूकै काम देखेर दुई चार कुरा सिक्ने मौका पाएको छु, खुसी लाग्छ। यसै गरी ह्यारिसवर्ग प्रिमियर लिगको ड्राफ्ट डेको लागि जम्मा हुनुभएका मेरा खेलाडी साथीहरूलाई मेरो आन्तरिक हृदयबाट स्वागत अनि धन्यवाद छ। तपाईँहरूको यो समर्थन र उपस्थितिले आजको यस कार्यक्रममा थप ऊर्जा मिलेको छ। तपाईँहरूलाई क्रियामाण फाउन्डेसनले के काम गर्छ, कस्तो संस्था हो भन्ने लागिरहेको होला। यो पेन्सिल्भेनियामा हिजोका दिनमा शरणार्थी जीवन बिताएका र आज अमेरिकामा बसोबास गरेका सबै मानिसहरूको कल्याणका हेतु स्थापना भएको एउटा संस्था हो। तपाईँहरूलाई अनुमति माग्दै मैले वा हामीले के कारणले क्रियामाण फाउन्डेसन सुरु गर्यौँ भन्ने बारेमा थोरै बताउन चाहन्छु। 2023को डिसेम्बरको बेला म ब्राउन युनिभर्सिटीले भुटानी शरणार्थी शिविर बेडाङ्गीमा गरेको एउटा रिसर्चमा सहयोग गर्ने मौका पाएको थिएँ। मेरो काम त्यहाँ गरिएको इन्टरभ्युजहरू ट्रान्सक्राइब गर्नु थियो। त्यो 10 घन्टाभन्दा लामो इन्टरभ्युज र त्यहाँ धेरै मान्छेहरूले दिएको अन्तर्वार्तापछि सुनिसकेपछि मैले थोरै आफैमा परिवर्तन भएको महसुस गरेँ। अमेरिकामा आएको 13 वर्षपछि म यहाँ आएर हाई स्कुल गएर कलेज सकेर मास्टर गर्नुपर्छ होला भनेर सोच्दै गरेको बेला मलाई शिविरमा बस्दा हाम्रो जीवन कस्तो थियो, हाम्रा सङ्घर्षहरू कस्ता थिए भन्ने कुराहरूको सम्झना अझै गाढा रूपमा आयो। शिविरका ती अनेक समस्याहरूमध्ये एउटा अनसेटलिङ मलाई के लाग्यो भने त्यहाँ भएको आत्महत्याको दर, धेरैले आफ्नो मान्छे गुमाएको कुराहरू त्यो इन्टरभ्यूमा सुनाइएको थियो। तपाईँहरूलाई थाहा छ या छैन, 2012मा गरिएको रिसर्चको डेटा अनुसार भुटनिस अमेरिकनको सुसाइड रेट नेसनल रेटभन्दा डबल छ। यो 2012को हो। 2024को फेब्रुअरीमा होला सायद, बीसीएसको बोर्ड अनुसार सायद लास्ट 90 डेजमा 10 जना या कतिजनाले सुसाइड गरेका छन् ग्रेटर ह्यारिसबर्ग एरियामा मात्रै भनिएको थियो। हामीले यो दुःखलाग्दो घटना हो। यो भनेको 2012को भयो। अहिलेको रेट हेर्ने हो भने त्यो धेरै हाई हुन सक्छ। पुनः यसको रिसर्च गरिएको छैन। हामीले फेरि डेटा हेर्यौँ भने म यसमा कन्फिडेन्टका साथ भन्न सक्छु कि यो रेट बढेको छ। म के भन्न चाहँदैछु भने यी समस्याहरू नयाँ होइनन्। तपाईँहरू यहाँ धेरैजना गोलाबाट आउनुहुने पनि हुनुहुन्छ। त्यो सानो क्याम्पमा म पिपीदेखि 10 वर्षसम्म पढ्दाखेरि म आफैले थाहा पाएको 15 जनाले आत्महत्या गर्नुभएको थियो। म आफै गएर पुगेको पनि थिएँ। मैले यसलाई कुनै एचिभमेन्टका रूपमा म भन्दै छुइनँ। एउटा सानो बच्चाले 6 वर्षको म स्कुलमा गएदेखि त्यहाँ 16 वर्ष बिताउँदासम्म मैले थाहा पाउँदामा त्यो 15 जनाको कुरा मैले देखेँ। म मेरो सिर्फ तपाईँलाई मेन्टल स्टेटका बारेमा थोरै जानकारी दिन चाहँदैछु यहाँ। अन्य क्याम्पबाट के कस्ता, अन्य क्याम्पमा स्थिति के कस्तो थियो भन्ने तपाईँहरू मभन्दा अग्रज हुनुहुन्छ, पक्कै थाहा छ होला। जब हामी अमेरिका आयौँ, यहाँ सबै सुरु सुरुमा छरपष्टै बसिरहेका थियौँ। हामीलाई एकअर्काको बारेमा धेरै जानकारी थिएन। तर अहिले हामी फेरि एकअर्कासँग नजिक बसेको छौँ। तर त्यही ठिक शिविरमा जस्तै भनौँ या अहिले क्याम्प नभएर पनि क्याम्प भए जस्तो बेडाङ्गी शिविरमा जे समस्याहरू छन्, हामी पुनः 2008देखि 2024को 16 वर्षको अन्तरालमा हेर्ने हो भने हाम्रा जुन समस्या भुटान छोडेर नेपालमा आउँदाखेरि थिए, तिनै समस्याहरू हामीसँग तिनै समस्याहरू छन्। चाहे हामीले धेरै उन्नति गरेको किन नहौँ, तर समस्याहरू हामीसँग तिनै छन्। उही समस्याहरू पुनः देखा परेका छन्। घरेलु हिंसा भए ती समस्याहरू, मानसिक स्वास्थ्य समस्या र आत्महत्या।
यत्रो दुःखमा गुज्रिँदा पनि हामीमा भएको स्ट्रेन्थ देख्दा एक मनले खुसी लाग्छ भने अर्को मनले के भएर यो हाम्रो समस्याहरूलाई यी समस्याहरूले हामीलाई नछोडेको होला भन्ने पनि भान हुन्छ। मेरो उमेरका यहाँ साथीहरू धेरै हुनुहुन्छ। एक हिसाबले हामीले त्यो समयमा त्यसरी गुज्रेर आउँदाखेरि अझैसम्म हामीसँग यो रिजिलियन्स जुन छ, एउटा सहनशीलता जुन छ, त्यसलाई त्यो हामीमा भएकोमा कल्चरलाई हामीले thanks भन्नुपर्छ होला, त्यसको गर्व गर्नुपर्छ होला। तर अर्को चुनौती के पनि हुन्छ भने अब यहाँ आए पछाडि हामी पछाडि आउने भाइ बहिनीहरूमा अथवा हाम्रा छोराछोरी भनौँ, हामीहरू धेरैजनाको अब छोराछोरीहरू हुनुहुन्छ, हामी जस्तै माइन्डसेट हुन्छ या हुँदैन भन्ने कुरामा हामीले ख्याल गर्नुपर्छ होला। फेरि पनि भने तपाईँहरूलाई याद छ, शिविरमा यस्ता समस्याहरूको समाधान गर्न धेरै प्रयास गरिन्थ्यो। सडकमा अवेरनेस ल्याउन, चेतना जगाउन कार्यक्रमहरू हुन्थे। मानिसहरूलाई उपचार लिन, हौसला दिन काउन्सिलरहरू राखिएको थियो। मानिसहरूलाई भनौँ एउटा सहयोग गर्ने व्यवस्था गरिएको थियो। मलाई लाग्छ हामीले यस्तै प्रयास यहाँ पनि गर्नुपर्छ। तपाईँ र म दुवैलाई थाहा छ, हामी मध्येले धेरै सफलता हासिल गरेका छौँ, तर समुदायमा अझै धेरै पीडा बाँकी छ। हामीले यसलाई नजरअन्दाज गर्नु हुँदैन। अब फेरि एकसाथ आउनुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ भनेर यो संस्था स्थापना भएको हो। यो चुनौतीलाई कसरी सामना गर्नुपर्छ भनेर हामी सबैले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले आफ्नो ठाउँबाट सक्दो सहयोग गरिरहनु भएको छ होला। कम्युनिटीको वेलनेसको प्रति मलाई थाहा छ तपाईँहरू समर्पित हुनुहुन्छ। मेरो अब्जर्भेसनको कुरामा हाम्रो समाज यस्तो छ कि हामीले थोरै हल्ला गरेनौँ र गफ गरेनौँ भने कुनै नौलो कुरा सिक्न पनि खोज्दैनौँ र बुझ्दैनौँ पनि। त्यसका लागि मेन्टल हेल्थ प्रब्लमहरूलाई सिरियसली लिनुपर्छ, तिनीहरूको अवेरनेसको जरुरी छ भन्ने थोरै हल्ला फैलाउनु जरुरी देखेको छु मैले। यो आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। यसो भन्दै गर्दा मलाई एउटा कुराको याद आयो। लास्ट मन्थ I think Khagendra म ओहायोको यात्रामा साथीको विवाहमा गएको थियौँ। म उसँग भएको एउटा सानो वार्ता, हामीसँग भएको कुराकानी यहाँ थोरै त्यसको उल्लेख गर्न चाहन्छु। यो उसको कोट हो। हामी अमेरिका आउँदा जति वर्ष थियौँ, अमेरिका आएको पनि त्यति वर्ष भएछ। हाम्रो बाबाआमा त बुढो भइसक्नु भयो यार, हामीलाई त्यो कुरा थाहा पनि हुँदैन। म मेरा खेलाडी साथीहरूलाई यो भनाइलाई अलिकति गहनताका साथ बोध गरिदिनु भन्न अनुरोध गर्दछु, किनभने as a youth this is the right time जसले हामीलाई हाम्रो कम्युनिटीप्रतिको कर्तव्य गर्नको लागि र अहिलेको सर्कमस्ट्यान्सेसलाई मध्यनजर गरेर हामी युथ, हामी खेलाडीहरूले अब चाहिँ केही उल्लेखनीय कार्यहरू गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो समयको जरुरी हो भन्ने मलाई लागेको छ। यो खेल खेल्नु है, खेल खेल्न मात्रै सीमित रहनु हुँदैन। यसलाई पनि कसरी हुन्छ कम्युनिटीको वेलनेस र टेवा पुग्ने कार्य खेलकुदबाटै गर्न सकिन्छ, गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। हामी भनेको डियुआई या अन्य के केमा पर्ने खालको मान्छे हौँ भनेर चिनिनु हुँदैन भन्ने मलाई लाग्छ। हामी जति युवाहरू यहाँ हुनुहुन्छ, हामीसँग जुन सहनशीलता र रिजिलियन्स छ त्यो हामी पछि आउने भाइ बहिनीहरूमा हुनुपर्छ भन्ने लाग्छ भने तपाईँहरूलाई हाम्रै छोराछोरीले हाम्रो काम देखेर प्राउड हुनुपर्छ जस्तो लाग्छ भने हामीले हाम्रो सोसियल वर्कको सुरुवात ह्यारिसवर्ग प्रिमियर लिगबाट सुरु गर्न सकिन्छ भन्ने मेरो धारणा छ। अन्ततः गर्नलाई धेरै कुराहरू छन्। आज हामीले केही गरेनौँ भने भोलि कसले के गर्ला? क्रियामानले यहाँ आएर पढेका र भुटान र नेपालका कुरा बुझेका मानिसहरूलाई एक ठाउँमा ल्याएर समाज कल्याण हेतु ससाना काम गर्दै आएको छ। एचपीएललाई सफल बनाउन हजुरहरूको समर्थनको अपेक्षा गर्दै यहाँबाट